एउटा भाँडा माझेर दुई पैसा दुई पैसा गर्दै जम्मा गरेको थियौँ, त्यो पैसा पनि सरकारले खाइदिइसक्यो, दलाली भागिसक्यो। हामी शान्तिपूर्ण आन्दोलनै गरेको थियौँ नि अस्ति 5 गते, एकैचोटि लाठी चार्ज यति वर्षायो मेरो टाउकोमा। अहिले म यो टाउकोमा आज 25 दिन भयो होला होइन, 25 दिन तक यो न टाउको धुन सकेछु न उठाउन सकेछु।
मैले पटक पटक भने गाडीमा चढेका छन् भने गाडीबाट थुतिदिनुहोस्, घरमा बसेका छन् भने घरबाट थुतिदिनुहोस्, त्यसका घरबाट कहीँ केही छन् भने त्यो थुतिदिनुहोस्। समस्या जीवी राई मात्रै होइन, रवि लामिछाने मात्रै होइन, अहिले दिपेश पुनको श्रीमती पक्राउ नपरेको पनि समाचार बजारमा आइरहेको छ। त्यो के हो? सहकारी एउटा होइन, दुईटा व्यक्ति विशेषसँग होइन। त्यसैले गर्दाखेरि यो त्यसरी समस्या समाधान हुँदैन। तपाईँहरू भ्रममा हुनुहुन्छ, हामीहरू यसै गरेर यो समस्या समाधान गर्छौँ भनेर, त्यो भ्रम हो। जबसम्म तपाईँहरूले बाँचे सिंहासन मरे चपरी मुनिका बाँस भनेर पैसो खोज्न हिँड्नुहुन्न तबसम्म आउँदैन। तपाईँहरू हिजै मात्रै तपाईँहरूले थाहा पाउनु भएको होला, दुईटा चेलीहरूले आत्मदाहको प्रयास गर्नुभएको हुनुहुन्छ। त्यो पनि एउटा घटना यस्तै हो, एउटा यी कागेश्वरी मनोहरामा हो, एउटा वीरगञ्ज पर्सामा हो। हरेक पीडितहरू यो राज्यबाट पीडित भएकाहरू, विभिन्न बहानामा पीडामा रहनुभएकाहरू, चाहे उखु किसान होस्, तपाईँले दुध किनेर खानुभएको हुनुहुन्छ, दुधको किसानले पैसा किन पाउँदैन? त्यो बिचको दलाली गर्ने डाकाको हो किन चिन्नुहुन्न तपाईँहरू? म भन्छु यो देशको सरकार हो। तपाईँले यो पुलिसले त्यसरी त्यो हविगतमा कुटिरहँदाखेरि मान्छे मर्छ भन्ने त्यो पुलिसलाई पढाउनु भएको छैन तपाईँहरूले, नेपाल सरकारले ज्ञान दिएको छैन। अनि मानिसको यो अङ्ग यति संवेदनशील हुन्छ भन्ने कुराको जानकारी छैन। एकताली प्रयास गरौँ। र म तपाईँहरूलाई सहकारीपिडित महासङ्घलाई एउटा आह्वान गर्छु आज मैले मेरो तर्फबाट, तपाईँहरू पनि प्रयास भइरहेको, तपाईँहरूसँग मेरो कुराकानीहरू भइरहेको, आउनुहोस्। विद्वान वरिष्ठ अधिवक्ताहरू यहाँ लाइन लागेर बस्नुभएको हुनुहुन्छ। यति विद्वान सडकमा निस्किदिनु भयो, सर्वोच्चको आँगनबाट बाहिर निस्किदिनु भयो भने अर्को 100 जना वकिलहरू अगाडि लाग्नुहोला। हरेक दूतावासमा गएर यो सरकार अपराधी हो भनेर घोषणा गर्ने हिम्मत गरौँ, आँट गरौँ त। म त तयार छु, तपाईँहरू तयार हो? एकताली विदेशी राजदूतावासमा गएर घेरा हालौँ। के भनेर घेरा हाल्ने भन्दा मेरो सम्पत्ति यो राज्यबाट लुटियो भनेर भन्दा अपराध के हुन्छ? म भन्छु अपराध हुँदैन त्यो। तपाईँहरू एकताली यो देशमा एक दिन काठमाडौँका लागि एक छाक भात छोड्न सक्नुहुन्न। सम्झिनुहोस्, म भोलि मर्दैछु, म मर्नुभन्दा अगाडि एक छाक भात छोड्दैछु। आउनुहोस् काठमाडौँको माइतीघर मण्डलामा, तपाईँहरूले खोजेको बेलामा हरेकपल्ट म पनि हाजिर भएको छु, हरेकपल्ट म बसेको छु। मेरो पनि आफ्नो घरायसी पीडा छ, म घरबाट हिँड्नुभन्दा अगाडि 3 पल्ट घडी हेर्नुपर्छ, मेरो पनि समस्या छ, तथापि म त्यो कुरोमा तपाईँहरूसँग साथमा छु। एकपल्ट तपाईँहरू यदि हिम्मत गर्नुहुन्छ भने अनि दूतावासले तपाईँहरूमाथि सोच्न बाध्य हुन्छ, अनि दूतावासले यसलाई अन्तर्राष्ट्रियकरण गर्न सक्छ। अनि यो देशका मन्त्रीहरू अहिले विदेशमा जाँदाखेरि नेपालीलाई भेट्न छोडेका छन्। यो तपाईँहरूको सम्पत्ति हो। आर्जु राणा बेल्जियमबाट आएका छन्, चाइनाबाट खनाल दिनेश खनालजीले खड्गौले लडेका छन्, अमेरिकाबाट जुत्ता खाएर हिँडेका छन्, स्विजरल्यान्ड भाग्नु परेको छ, कहिले कता भाग्नु परेको छ। यो चिज गरिरहँदाखेरि तपाईँहरू यहाँ देशमा 75 लाख पीडित छौँ भनेर तपाईँहरू औँला घाँचेर बस्नुहुन्छ भने यो हाम्रो समस्या हो कि तपाईँहरूको समस्या हो? हामीहरू त तपाईँहरूलाई साथ दिन गइरहेको छौँ। तपाईँहरू जसले यो आज आफ्नो मोबाइलबाट टिभीबाट यो समाचार हेर्नुभएको छ, तपाईँहरूले यो समाचार सुनेर पनि तपाईँहरू घरको कोठाबाट बाहिर निस्किन सक्नु भएन भने तपाईँ जिउँदै मरेको। तपाईँहरू जस्ताले आत्मदाह गर्दाखेरि केही नोक्सान हुँदैन। तपाईँहरू जस्ताले होइन भने तपाईँहरूको आगो निभाउने काममा हामी साथ दिन तयार छौँ, हामी पनि कुटाइ खान तयार छौँ भनेर हामी सडकमा बारम्बार आएका छौँ। यो चोर हो भनेर हामीले चोर औँला ठडाएर कुरा गरिरहेका छौँ, हामी पनि तपाईँहरूसँग हिँडिरहेका छौँ। तपाईँहरूको सहकार्य खोइ त हामीसँग। अदालतमा मुद्दा हालेर काम लाग्दैन भनेर विद्वानहरूले भनेर गइसक्नुभयो, अहिले भन्नु होला होइन। हाम्रो लोकबहादुरजीले पनि भन्नुभयो, अस्ति मानवाधिकार आयोग पनि हामी सँगै थियौँ, अदालतबाट मुद्दा हुँदैन। अदालतबाट मुद्दा यस मानेमा हुँदैन कि अदालतको न्यायाधीश कुन दलको भनेर नियुक्ति गरिन्छ, त्यहाँ न्याय गर्न सक्ने क्षमताको व्यक्ति नियुक्ति गरिँदैन भनेर न्याय परिषदले भन्ने गर्दछ। न्याय परिषदभित्रको ढोकामा गएर बार एसोसिएसनको अध्यक्ष झगडा गरेर आवाज उठाउँछ, भन्छ प्रधान न्यायाधीशले घुस खाएर नियुक्ति गरौँ भनेर भन्छ। बार एसोसिएसनको अध्यक्ष र प्रधान न्यायाधीश वादी र प्रतिवादी भएर मुद्दा लड्छ अनि जनताले न्याय पाउँछ भनेर तपाईँहरू दङ्ग हुनुहुन्छ? कहाँ हुनुहुन्छ तपाईँहरू? एसएलसी पास गरेको सर्टिफिकेट भेटिँदैन। प्रधान न्यायाधीश गइसकेपछि जन्ममिति 4वटा हुन्छ, त्यो सार्वजनिक गरे मैले हो। अझै पनि यिनीहरूको कर्तुतहरूलाई छोपेर बस्नुहुन्छ, अपराध सहेर बस्नुहुन्छ भने हामीले के गर्न सक्छौँ? बाँकी त पशुपतिनाथ भन्ने हो, हिँड्ने हो। त्यसले गर्दाखेरि एक दिन एकपल्ट एक घन्टा संसारमा 50औं वर्षको सिरिया ढलो, बङ्गलादेशमा एक घन्टा अगाडिसम्म बहालमा रहेको प्रधानमन्त्री आधा घन्टा पछाडि भाग्ने समय भएन, श्रीलङ्काबाट भाग्नु पर्यो। नेपालका यी मुला फ्याउराहरू त कहाँ जान्छन् र? आज भारतले बोलाएको छैन भनेको छ, चाइनाले बोलाएको छैन भनेको छ। यिनीहरू आफ्नै सन्धि र सम्झौताले यिनीहरू देशभित्र लुकेका छन्, बसेका छन्। मैले सहकारीभन्दा बाहिर गएर बोल्नु हुँदैन थियो। चाइनाबाट बोलाउँदै गरेको पञ्चेन लामालाई प्लेन चढिसकेपछि ओह्रालिएको छ। त्यसले गर्दाखेरि तपाईँहरूको लागि अनुकूल हो, तयार हुनुहोस्। ढिलो गरेर तपाईँहरूले गर्नुभयो भनेदेखि तपाईँहरू दुर्घटनामा पर्नुहुन्छ।
हामीलाई भोटे कुकुर पालेको र अहिले पुलिसले यस्तो पिटेको छ। रात दिन हामीलाई पीडामाथि पीडा, अझ पीडा दिएको छ। एउटा न्याय दिन्छु भनेर आउनुभएको हाम्रो अध्यक्ष कुशलव सरलाई यो मरणसन्न अवस्थामा हुन्जेल यो भोटे कुकुरहरूले, पुलिसहरू भनेको भोटे कुकुर हो। हामी जनताको लागि सुरक्षा दिन बसेको हो कि हामीलाई टोक्न बसेका हुन् यिनीहरूले? यिनीहरूले हामीलाई पीडामाथि पीडा दिएर मार्न खोजेका हो कि आगो लाएर मर भन्ने बनाएको हो कि के गर्न खोजेको हो? होइन, हामीले पीडामाथि पीडा छ, किनभने आज मात्रै हामीलाई सरकार मरेको रहेछ, हाम्रो सरकार रहेनछ नेपालमा भन्ने अनुभव चाहिँ हामीलाई अहिले भएको छ। कुशलव सर लगायत सम्पूर्ण घाइतेको जिम्मा लिन्छ कि लिँदैन यो सरकारले? मरेको सरकारले जिउँदो छ भने लिन्छ, मरेको छ भने लिँदैन। हामीलाई जब यस्तो पीडामाथि पीडा, सरकारी चोरहरूलाई अहिलेसम्म सुरक्षा दिएर राखेको छ, न्याय दिएर राखेको छ, तर पीडितलाई अझ पीडा गरेर अन्यायमा पारेको छ यो सरकारले। हामी कहाँ गएर बोल्नुपर्ने हो? के बाटो देखाइदियोस् यो सरकारले? हामीले कहाँ जाँदा न्याय पाउँछौँ यो कुरा भनिदियोस् सरकारले। होइन भने हामीलाई के गर्न खोजेको यो सरकारले? हामी जहाँ जान तयार छौँ, अब हामी मर्न तयार छौँ, किनभने हामीलाई घाइते बनाइसकेको छ, पटक पटक धेरैचोटि घाइते बनाइसकेको छ। रिता गिरी सरहरूलाई कुट्दाखेरि म जोगाउन जाँदा मैलेसम्म यहाँ ढाड उठाउन सकेको छैन अहिलेसम्म लट्ठी लागेर। यस्तो अब पनि हुन्छ सरकारको न्याय? कहाँ छ सरकार? सरकार छ भने हामीले न्याय पाउनु पर्यो। हाम्रो सहकारी पीडितको पैसा दिन्छ कि दिँदैन? होइन भने हामीलाई ठाउँ देखाइदियोस्, कहाँ गएर खोज्नुपर्छ, हामी तयार छौँ।
अहिले पनि बहिनीलाई समातेर समातेर लिएर आएको छु मैले। यो कान यतापट्टि सुन्दै सुन्दैन, के बोलेछु अहिले भर्खरै बिर्सिन त्यस्तो भइसकेँ म। अनि हामीले के त्यो मान्छे मारेको हो र त्यति साह्रो हामीलाई लाठीचार्ज गर्ने? हामी त हत्यारा त होइनौँ नि। हत्यारालाई पनि एउटा खुट्टा मुनि घुँडा मुनि हान्ने अधिकार दिन्छ नि होइन सरकारले त, कानुनले त। हामीलाई त एकैचोटि टाउको टाउकोमा यति बसारेछ, मलाई बसारेको पछाडि त म त बेहोसै भएँ। सरलाई यति पिटेछ कि त्यो इन्सपेक्टरलाई चाहिँ कारबाही हुनै पर्यो, त्यसको यो निलम्बन गर्नै पर्यो। बरु हामीलाई मलाई म दुःखले कमाएको पैसा मलाई चाहिँदैन, म त्यो उयो इन्सपेक्टरलाई चाहिँ कारबाही हुनै पर्यो। बरु म पेट्रोल खनाएर मर्न तयार छु, मलाई पैसा पनि चाहिँदैन। त्यो इन्सपेक्टरको लागि चाहिँ यो कारबाही गर्नै पर्यो सरकारले। भनौँ भने त के भनौँ, सरकारै चोर छ, केपी ओली शर्मा हो कि के हो मलाई भन्न पनि यति आउँदैन। त्यो चोरै त हो नि। हामीलाई यति न्याय दिएको भए त हामी यति गर्नु पर्थेन होला नि। सरहरूले हामीलाई न्यायको लागि गरिरहनु भएको थियो। 5 गते हामी त शान्तिपूर्ण आन्दोलन गरेको थियौँ नि, त्यहाँ त हामी केही गरेको थिएनौँ। त्यहाँ शान्तिपूर्ण आन्दोलन गर्दा एकैचोटि लाठीचार्ज गर्ने, हामी के चोर हो र? हामी के गुन्डा हो र? हामीहरू खुनी हौँ र?
हाम्रो केही सुनाइ नै भएन। कति सङ्कष्ट गर्नु हामीले, कति के गर्नु हामीले, हाम्रो कसले सुन्छ? हाम्रो देशमा सरकार छ कि छैन?
कि सरकार यो हाम्रा लागि मरिसकेको छ। अब मेरो भित्र यो सरकारका लागि कुनै ठाउँ छैन। मेरो आत्माभित्र म यसको विरोध गर्छु, यससँग लड्छु, म कुनै पनि हालतमा अन्तिम साससम्म लड्छु। सहकारी पीडितले पैसा पाएनन् भने देशको अर्थतन्त्रै डामाडोल हुन्छ। 74 लाख पीडितले पैसा पाए भने देशका हरेक सहर गाउँहरू चलायमान हुन्छन्।
र तपाईँ हाम्रो जीवन पनि परिवर्तन हुन सक्छ। तर अहिलेको अवस्था यस्तो उकस मुकसमा तपाईँ हाम्रो जीवन चलिराखेको छ, यहाँहरूलाई थाहा छ। महँगी चरम पार गरेको छ, तर यो महँगीमा हामीहरू कसरी बाँचिरहेका छौँ तपाईँहरूलाई थाहा छ। यो महँगीको अन्त्य हुनुपर्छ कि पर्दैन? र भर्खरै मात्र यो कागेश्वरी मनोहरा यो वडा नम्बर 8मा एक महिलाले हिजो मात्रै पेट्रोल छर्किएर, महिला हुन् कि पुरुष त्यो कन्फर्म भएन, तर पेट्रोल छर्किएर महिलाले चाहिँ आत्मदाह गरेकी छन्। हेर्नुहोस्, दिन दहाडे। योभन्दा अगाडि पनि यो घटना नभए होइन, तपाईँहरूले हेर्नु भएको छ होइन? र एउटा 1.5 करोडको प्रपर्टीलाई 50 लाखमा लिलामी गर्दाखेरि त्यहाँ पनि यो तराईमा त्यहाँ पनि आत्मदाह गर्ने प्रयास गरिएको थियो, यहाँहरूले हेर्नु भएको छ भने अब सहकारी पीडित दिनहुँ औषधि खाना नपाएर आत्महत्या गरिरहेका छन्। यो घटना पनि तपाईँहरू समक्ष हामीले ल्याएका छौँ। 5 लाख रुपियाँ नभएकै कारणले गर्दाखेरि पनि यहाँ अस्पतालमा उपचार नभएर मृत्यु भएको यहाँहरूलाई हामीले जानकारी दिएका छौँ। दिनदिनै यस्ता खालका घटनाहरू नेपालमा घटिरहँदाखेरि भोलि तपाईँ हामी कसै पनि सुरक्षित हुन सक्दैनौँ। तपाईँको जीवन पनि बर्बाद हुन सक्छ, तपाईँको घर पनि भोलि घरमा पनि यो घटना घट्न सक्छ। त्यसैले आज दुई छाक हामीले राम्रो खाएका छौँ, लगाएका छौँ भनेर अहिले घमण्ड नगरौँ। चार हात खुट्टा चलिरहेको छ, मैले कमाएको छु भनेर घमण्ड नगरौँ। वास्तविकता के हो, पीडा के हो, देशमा भइरहेको के छ, अन्याय के हो, अत्याचार के हो, त्यसका विरुद्ध तपाईँ हामी अब अगाडि बढ्नुपर्ने र लाग्नुपर्ने छ। यदि लागेनौँ समयमा भने कसैको भविष्य सुरक्षित हुने छैन। मैले समयमा बुझेर म यो अर्थव्यवस्थालाई सुधार्नुपर्छ, यो अन्यायका विरुद्ध लड्नुपर्छ भनेर मैले बोक्दै गरेको क्यामेरा छोडेर आफ्नो राम्रो तरिकाले जीवन चलिराखेको कुरालाई पनि त्यागेर आज म चाहिँ सहकारी पीडितको विषयमा लागेको हो। यहाँहरूलाई राम्रोसँग थाहा छ। आज 20 महिना भयो, 20 महिनामा पटक पटक सरकारले गरेका सम्झौताका बारेमा यहाँहरूलाई थाहा छ। र भर्खरै रहेका यी सहकारी मन्त्री बलराम अधिकारी स्वयं यो होप अस्पतालमा मेरो जीवन अन्तिम अवस्था भएको बेलामा त्यहाँ आएर जुस खुवाएर अनसन तोडेर गरेको सम्झौता पनि उनले कार्यान्वयन गरेनन्। त्यस पश्चात 108 दिनमा भएको सम्झौतालाई यिनले कार्यान्वयन गरेनन् भने यी मन्त्री के हेर्दैछन्? खुलियाम मन्त्रीहरूको दादागिरी छ, खुलियाम चाहिँ कानुन तोड्नेहरूलाई छोडिएको छ, न्यायालय के हेरिरहेको छ? अब जनताले विश्वास गर्न सक्ने अवस्था देखिँदैन। हेर्नु भएको छ नि, न्यायालय पनि त्यस्तै, मन्त्रीहरू पनि त्यस्तै, नेताहरू पनि त्यस्तै। अब जनता कहाँ जाने त भन्नुहोस् त? बाध्यताले यहाँ त जनताहरू विद्रोह गर्न नखोज्दा पनि तिमीहरू विद्रोह गर भने जस्तो अवस्थामा ल्याइएको छ। यो अवस्थामा जनताहरूले के गर्छन्? कहीँ गए न्याय नपाएपछि अन्तिममा के हुन्छ? अशान्ति फैलिन्छ। यो अशान्ति नफैलाउँ, यसको अन्त्य गर्न सबैजनाले लागि पर्नुपर्छ। र समग्र बुद्धिजीवी वर्गलाई म के आग्रह गर्न चाहन्छु भने अब बुद्धिजीवी वर्गहरूले पनि समयमा म यो पार्टीको, त्यो पार्टीको, त्यो दलको, म यसको नेता त्यो नभनिकन वास्तविक पीडामा अहिले समस्याको समाधान गरौँ। देशको अर्थव्यवस्था तहस नहस भएको छ, यसलाई समयमा यदि हामीले सम्हाल्न सक्यौँ, हजुरहरूले भूमिका खेलिदिनु भयो भने यो गुण नेपाली जनताले कहिले पनि भुल्ने छैनन्। भोलि तपाईँहरू पनि नेता बन्न सक्नुहुन्छ। त्यसैले अहिले म ठुलो, म सानो, म चाहिँ यो बन्न पाए हुन्थ्यो भन्ने पक्षमा म चाहिँ छैन। म चाहिँ के छु भने म आदरणीय बुद्धिजीवी वर्ग सम्पूर्ण व्यक्तित्वलाई म भन्न चाहन्छु कि अब यो 74 लाख नेपाली पीडित सहकारी पीडामा छन् भने अन्य मिटर ब्याजी त्यस्तै, अन्य अन्यायमा परेका त्यस्तै अरू जोडिने हो भने यत्रो जनताको समस्याको समाधान गर्न जसले भूमिका खेल्छ सबैको मूल्याङ्कन त नेपाली जनताले गर्छन्। यो देशको भविष्यको विषय छ। यो देशको भविष्य सुधार्नका लागि सबैले यदि यतिखेर भूमिका खेलियो भने मलाई लाग्छ कोही अन्यायमा पर्दैनन्, कोही फेरि यसरी पेट्रोल छर्किएर मर्नु पर्दैन, औषधि नपाएर तर्पिएर मर्नु पर्दैन। यो के भनिरहेका छन् होला विदेशीहरूले भन्नुहोस् त? अन्य राष्ट्रले हेरिरहँदाखेरि के भनिरहेका छन् होला हाम्रो देशको यो अवस्था हेर्दाखेरि? तर चिन्ता कसैलाई छैन। आफू सुकिल्लो मुकिल्लो, मलाई पुगेको छ, म यसो आराममा छु भन्ने सोच कतिन्जेल चल्छ? सबैको जीवन बर्बाद भयो भने तपाईसँग भएका धन सम्पत्तिले कतिन्जेल पुग्छ भन्नुहोस् त? यो पापबाट मुक्त गराउँ, देश बचाउँ, नागरिक मर्दै गरेका नागरिकलाई बचाउँ र यो ठुलो म सानो, म एकदमै बुझेको ऊ नबुझेको भन्ने खालका सोचलाई त्यागेर यतिखेर चाहिँ वास्तविकतातिर लाग्नका लागि म आग्रह गर्दै र म यी इन्सपेक्टर यो ल्याउनु त, यी शङ्कर श्रेष्ठ भन्ने यी इन्सपेक्टर जसले यो एकदमै त्यहाँ यिनले माइकले हानेका छन्, बोल्दै गरेको माइकले हानेका छन्।
चक्रपथमा लगेर थुने, त्यो कुट्न राति पछ्यौनी मान्छेलाई लगेर त्यहाँ जेल थुनेपछि त्यसरी राति छोडिदिने हो पुलिस होइन भन्ने पहिला थुन्ने बेला, पछि चाहिँ यो पुलिस रहेछ असाई रे, के हो असाई हो कि त्यो के हो त्यो, अनि छोडेको, अनि त्यो दोहोरो कुरा गरेर छोड्ने असै भुलिएर आएछ, यो कारण सुरक्षित दिँदा दिँदै परेछ भन्ने कि रातारात गरेर त्यसलाई छोड, त्यो पनि हाम्रो देशको चाहिँ कुनै मानवको अधिकार कहीँ छ त्यो कुरा हो? कहिले पुलिसका जिम्मा लगाएको चिज भने त्यस्तो यो देशमा कसैले सुरक्षित गर्छ? अब गर्छन्, अब गर्छन्, अब कसैले गर्नु सोध्नुपर्छ मेरो पुलिस मेरो छोरो हो भनेर मैले मान्न घरमा आनन्दले सुत्न पाउँछु? कति बेला हार्छ, त्यहीँ आक्रमण भयो, त्यही सैलाई ती भन्दा भन्दा राति छोड्नुहुन्छ लगेर बुझाइएको चिजलाई। अनि पुष्पलभ केसी हाम्रो अध्यक्षज्यूलाई ल त्यसरी त्यहाँ हामी यताबाट यसरी जान्छौँ बानेश्वर, अब हाम्रो आजको त्यहाँ गएर कार्यक्रम अन्त्य हुन्छ भनेर चाहिँ यसरी लाग्दाखेरि यसोबाट घुमेर अनि ती समातेर अनि ड्यामका ड्याम ठटाउने, ती समातेर अनि उसलाई मात्रै माझ घेरा पारेर आतङ्ककारी अरूले हान्छन्, त्यो जालीले ल्याएर हानेछ। मानव अधिकार के भन्छ? जालीले अध्यक्षज्यूलाई लडाइसकेपछि जालीले कुन चाहिँले ल्याएर हाल्दैछ, त्यो प्रत्यक्ष हानेको हो, देखा हो छ त्यो भिडोमा हामीले होइन भन्ने। मानव अधिकार के भन्ने? तिमीहरूले नि हानेछौ रे, हो त्यो हानेको सबैले देखाएको छ नि, कसरी हानेको भने त्यो स्केल पो गर्नुपर्छ। मैले यहाँ अहिले बोले कसरी पो स्केल हुन्छ, कसरी हाने त्यो पो हुन्छ, प्रक्रिया पुऱ्याएर गर्दै बोल्ने हो भने है तिमीहरूले नि त्यस्तो नि मानव अधिकार त्यहाँ गएर त्यस्तो बोल्ने हो। त्यत्रो टिम गएको ठाउँमा, हजारौँ टिम गएको ठाउँमा मानव अधिकार बोल्ने त्यस्तो शब्द देखेको कुरा मैले बनावटी कसैले बनाएको कुरा हो र? त्यस्तो कहिले पनि हुन सक्दैन। र त्यस्तो मानव अधिकार भनेको मानव अधिकार सबै जोगाउन बस्या। म अहिले प्रधानमन्त्री भएँ, मैले जे पनि गरेँ भने म प्रधानमन्त्री पसदिसी बाँच्न पाउँछु। म कुनै हालतमा मैले मानव अधिकारको भित्र पर्ने काम मात्रै गर्नुपर्छ। म प्रधानमन्त्री भएपछि मानव अधिकारभित्र बाहिर लै गरेर त्यो गर्नु भन्यो भने म अधिकारबाट बाहिर जान्छु। त्यो अधिकारभित्र बसेर काम गर्नुपर्छ। मानव अधिकार भनेको त्यसरी राखेको, त्यो खेलाउन राखेको होइन। यो ध्यान दिएर बुझ्नुहोस्। सरकारको टाउकामा, आँखामा, गिदीमा कहाँ छ न्याय पाउने भने कहीँ पनि छैन। र कसैले मेरो पैसा हजुर उठाउन सकिन उठाइदिनुहोस् भनेर हाम्रा पुलिसले केसी मरेर ज्यान दिएर आयो, उसैले समातेर थुन्ने। म पीडितलाई बरु मारे हुन्थ्यो नि, माग्दिन आएको मान्छेलाई चाहिँ मार्न खोज्ने तयारी पार्ने। मानव अधिकारमा मैले त्यति बेला ढलिसकेपछि मानव अधिकार मान्छे यहाँ गइसक्यो तुरुन्त भन्दाखेरि वास्ता छैन त्यहाँ।